हेलो सेवा नमस्ते, फेरि पनि मेरो ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ।
ओए फरारी।
आज चाहिँ हामी साथीभाइहरूसँग जस्ट घुम्न गइरहेका छौँ। अनि जस मेरो भिडियो मन पराउनु भएको रहेछ, सबैलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरू पनि मेरो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लग सुरु गर्न गइरहेछौँ। हेर्नु होला आजको हाम्रो भिडियो अन्तिमसम्म के हुनेछ, कस्तो हुँदैछ भनेर। आज चाहिँ हामी साथीभाइहरूसँग सँगै काम गर्ने हाम्रो साथीभाइहरू छ, अनि साथीभाइहरूसँग चाहिँ आउटिङ जाँदैछौँ। र हामी चाहिँ यहाँनिर दुईजना कारमै छौँ र अरू साथीलाई पिकअप गर्नु गइरहेछौँ। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। Thank you, धन्यवाद। भिडियोलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। आगामी दिनहरूमा पनि साथ र सपोर्ट पाउँछु भन्दै यो भिडियो अगाडि बढाउन चाहेँ। यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ सागर भाइ। सागर भाइ हेलो भन्नुहोस्।
हेलो नमस्ते।
हामी जाँदैछौँ। उहाँ चाहिँ आज हाम्रो भनौँ न पाइलट हुनुहुन्छ। अनि हामी चाहिँ भर्खर अब मेरो घरदेखि जाँदैछौँ, अब अरू साथीहरूलाई भेट्न जाँदैछौँ। अगाडि साथीहरू आउँदै हुनुहुन्छ, पर्खिँदैछौँ। अब कहाँसम्म कति ढिलो हुन्छ चाँडो हुन्छ, ब्लग हेर्दै गर्नु होला अन्तिमसँग, ब्लग हेरेर साथ दिनु होला अन्तिमसम्म भन्दै यो भिडियोलाई हामी अगाडि बढाउन चाह्यौँ। धन्यवाद। साथीहरू फेरि welcome back छ मेरो च्यानलमा। अनि आज चाहिँ हाम्रो साथीहरू आउनुभएको छ, उहाँ चाहिँ सङ्गीत हुनुहुन्छ, अनि यता बहिनी चाहिँ सङ्गीतको मिसेस हुनुहुन्छ। सबैलाई हाई गर्नु। अनि अलवेसली हामी जाँदैछौँ यहाँदेखि चाहिँ अल्ट्रासोट जाँदैछौँ। अब यसरी त्यहाँ चाहिँ जानुको कारण चाहिँ हामीले धेरै महिना पछाडि चाहिँ एउटा नेपाली ट्रेडिसनल फुड खानु मन परेको कारणले गर्दा चाहिँ हामी त्यहाँ जाँदैछौँ। अन्त अरू ठाउँमा पनि पाउँछ, तर अल्ट्रासोटमा चाहिँ अब मिनी नेपाल भनेर सबैले चिन्छ र त्यही कारणले गर्दा हामी गइरहेछौँ है। अनि भिडियो अन्तिमसम्म हेर्नु होला। अरू साथीहरू पनि आउँदै हुनुहुन्छ र अरू साथीलाई पनि वेट गरिदिन्छ। हामी चाहिँ अगाडिको गाडीमा अनि अरू साथीहरू चाहिँ पछाडिको गाडीमा आउँदै हुनुहुन्छ।
Turn left onto A Road, B302.
You're beautiful, it's true. I saw your face and a burning place, and I don't know what to do.
Exit the roundabout onto A322.
अनि अर्को कुरा साथीहरू, यहाँ पनि लन्डनमा पनि एकदमै गर्मी भइरहेछ, गर्मी चलिरहेछ। अनि यहाँ पनि घाम हेर्नु न अहिलेसम्म, किनभने यहाँ त रातिको 10 बजीसम्म पनि घामै अस्ताउँदैन। राति 10 बजीसम्म पनि उज्यालै हुन्छ। अनि अब हजुरहरूलाई हामी जहाँ जाँदैछौँ भिडियो देखाउँदैछु, अगाडि हेर्दै गर्नु होला भिडियो। हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ अल्ट्रासोटमा आइपुग्यौँ। अनि यहाँको चाहिँ अहिले ट्याक्कै यहाँ युकेको चाहिँ 7:30 भएको छ अहिले। अहिले हेर्नुहोस् न, अहिले पनि घाम झुल्किरहेछ, मतलब अस्ताएको छैन। अल्ट्रासोटको चाहिँ यस्तो छ दृश्य, सुनसानै छ। तर यो चाहिँ यहाँ चाहिँ मिनी नेपाल भनेर चिनिन्छ, सबैजना नेपाली हुनुहुन्छ। अनि यस्तो छ हाम्रो अल्ट्रासोट चाहिँ बाहिरबाट। अनि फाइनली हामी आएको ठाउँ चाहिँ यहाँ हाम्रो थकाली किचन अल्ट्रासोटमा छ र हाम्रो नेपाली खाना खानु मन लागेर यहाँ थकाली किचनमा आएको छौँ। स्पेसली नेपाली खाना खानु आएको हामी साथीहरूसँग। हामी भित्र जाँदैछौँ अब। किचनभित्र आइसक्यौँ साथीहरूसँग। अनि यहाँ चाहिँ के खाने भनेर कन्फ्युजमा हुनुहुन्छ हाम्रो साथीहरू। यहाँ सङ्गीत भाइ, यता सबैजना व्यस्त छ मेनु हेर्नुमा। एक्जाममा आएको जस्तो भइरहेछ। हाम्रो थकाली किचन चाहिँ यस्तो देखिन्छ।
झिरो त्यहाँ मालिकमा चाहिँ
अनि सागर भाइ चाहिँ के खाने आज स्पेसली?
अब दाल भात पावर 24 our.
अनि एउटा माइकल ज्याक्सनको स्टेप जाओस् न, सिग्नेचर स्टेप। वा हाम्रो सागर भाइ। अनि यहाँ हामी सबैजना आएको छौँ। हामी तिनजना साथी चाहिँ अझै आउँदै बाँकी छ। के खाने भनेर चाहिँ डिस्कस गरेको छौँ, मेनु डिस्कस।
यहाँ छ त छैन। आज सबजना
अर्को साथीहरूलाई पर्खिरहेको छौँ। अनि गाडी आउँदैछ र अनि यहाँ पार्किङ यतापट्टि चाहिँ पार्किङ छ, यो उतापट्टिको पार्किङ हो, यो ठुलो हल। अनि यहाँ पार्किङको लागि चाहिँ हामी यहाँ बाहिरै बसिरहेको छौँ साथीहरूलाई वेट गरेर। यहाँ हाम्रो माइकल ज्याक्सन भाइ, सागर भाइ अलवेज। यता हाम्रो मिस्टर सङ्गीत। वाउ, फाइनली हाम्रो साथीहरू आइसकिसक्यो।
हामीले त केही त देखेन।
यहाँ साथीहरू तिनजना आउनुभयो।
Hello Manoj, welcome to my blog.
Yeah is Brighton भाइ, अनि एस हुनुहुन्छ यता, राम भाइ, या यता हाम्रो S हुनुहुन्छ, एस हुनुहुन्छ,
Let's go order some food.
S means
या एस हाम्रो एस is favourite S है।
S means होइन।
यहाँ हामी भित्र जाँदैछौँ अब सबैजना है।
राइस लेंगे या
हाम्रो अर्डर लेख्दैछ ढेँडो।
मटन ढेँडो एउटा, चिकन थाली एउटा,
अनि अरू
सुअर का कान नहीं है।
मटन थाली दुईटा होइन, 2 मटन थाली। चिकन थाली म चिकन
चाहिँ हामी यहाँ सबै साथीहरू सबै मिलेर यहाँ अल्डरसटको मार्केट घुम्न गइरहेको छौँ। अनि यतै हाम्रो सब ग्रुपमै हुनुहुन्छ सब। यहाँ चाहिँ अब यस्तो फिल हुन्छ कि एक किसिमको हामीलाई छुट्टीको टाइममा चाहिँ एक किसिमको आनन्द क्या, सबैतिर आफ्नै मान्छेहरू भेटिन्छ अनि रमाइलो लाग्छ। अनि यहीँ हाम्रो राम भाइ, यता हाम्रो प्ल्याटेन हुनुहुन्छ, एकदम he is a such a nice person होइन। अनि हामी ग्रुपमै अब कहाँ जाने के गर्ने हामी यहाँ आएको छौँ। हामी 2 4 6 मसँग 8 जना छौँ। अनि यहाँ सबैजना अब जाँदैछौँ। अब खानाको अर्डर चाहिँ हामीले दिइसकेको छौँ। खाना चाहिँ बन्नु आधी घन्टा लाग्छ अरे, त्यही भएर चाहिँ यहाँ अल्डरसटको मार्केट हिँड्दैछौँ हामी। हामी सबै एउटै टिम है, टिम एउटै हो। अल्डरसट चाहिँ यस्तो देखिन्छ साथीहरू, चारैतिर अहिले खुल्ला छ। अनि यो चाहिँ धेरै जस्तो मान्छे सबै नेपाली हुनुहुन्छ। यहाँको दोकानदारदेखि लिएर हरेक कुरा नेपालीहरूले नै चलाउनुहुन्छ। अनि यहाँ हाम्रो साथीहरू चाहिँ अब धेरै भनौँ न धेरै महिना पछाडि चाहिँ अब अल्डरसट आएको कारणले गर्दा हामी त 3-4 जना त पहिला पनि आइसकेको, तर एक दुईजना साथीहरू चाहिँ आउनुभएको छैन, त्यही भएर हामी यहाँ हिँड्दैछौँ। यस्तो छ साथीहरू अल्डरसट चाहिँ। यो चाहिँ प्रायः जसो धेरै जस्तो दोकानहरू सबै नेपालीहरूकै हुनुहुन्छ। अनि एक किसिमको नेपालमै छौँ जस्तो महसुस हुने रहेछ यहाँ चाहिँ। यो साथीहरू यहाँ आउनुभएको छ सामान लिने अरे, केही सामानहरू हेर्दै हुनुहुन्छ। अनि यो पनि एउटा हाम्रो नेपालीले चलाउनु भएको डिपार्टमेन्ट दोकान हो। यस्तो छ। यहाँ चाहिँ ऊ अगाडि देखिराख्नु भएको छ, मोमोको भाँडाहरू पनि बेच्नु राखेको छ अगाडिपट्टि। अनि यहाँ चाहिँ टोटली सामानहरू चाहिँ अब नेपालकै सामानहरूले पाइने। यहाँ हेर्नुहोस् न, यसरी यहाँ भुजिया राखेको छ, यहाँ पनि अर्को खालको भुजिया। अनि जति पनि सामानहरू सबै नेपालकै सामानहरू पाइने क्या यहाँ चाहिँ। अनि जस नेपालको एउटा युकेमा बसेर पनि एउटा नेपालमा भएको खानेकुराहरू यहाँ पाइन्छ, नेपालबाट ट्रान्सफर गरिवरी यहाँ राखेको हुन्छ। ए नेपाल जस्तो लागिरहेछ है, सबै वाइवाईहरू है, वाइवाई देख्दाखेरि क्या।
नेपाल जस्तो लाग्यो सबै, नेपाल जस्तो लाग्यो सबै। यता पनि देखाइदिनु न ल त, ल ल।
के लिनुभएको यसले चाहिँ के लिनुभएको? ए माछा, सुकेको माछा, यही खोज्दै हुन्थ्यो। सुकेको माछा पायो है, पायो, सुकेको माछा पनि पाइयो। तिमीले सुकेको माछा खोजेको होइन, यहाँ छ त अनि पाइसकेको? ल ल ल ल ल। धेरै सामान लिइरहेको छ। अनि यहाँ चाहिँ वेटिङमा बसिराख्नु भएको छ। अनि अहिले वेटिङमा छ। यता नेपालबाटै हुनुहुन्छ साउनी पनि। अनि यता हाम्रो साथीहरू सबै सामान लिएर वेटिङमा हुनुहुन्छ बिल पेमेन्ट गर्नुको लागि। नेपालको अल्डरसटको अर्को दोकान हो। यसरी छ, भित्रभित्रै साथीहरू सबै आफ्नो आफ्नो सामानहरू हेर्दै हुनुहुन्छ, लिँदै हुनुहुन्छ। म चाहिँ पहिला पनि आएको भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि लागेको छैन, तर साथीहरूलाई चाहिँ एकदम अचम्मै मानिराख्नु भएको छ, सबै नेपाली सामान रहेछ भनेर सबै हेर्दै हुनुहुन्छ सामानहरू किन्ने मान्छेहरूले। म चाहिँ पहिला पनि भएको कारणले। साथीहरू यहाँ हेर्नुहोस् न, यहाँ एउटा दोकानमा चाहिँ नाङ्लो पनि बेच्नु राखेको छ। यहाँ त्यत्तिकै मान्छेले अल्डरसटलाई चाहिँ मिनी नेपाल भन्दैन त, अनि त्यही भएर चाहिँ यहाँ हेर्न यस्तो राम्रो छ, यहाँ नेपालको सबै सामानहरू पाइन्छ साथीहरू। फेरि हामी यहाँ चाहिँ मेन्दो चुलो भन्नेमा आएको छौँ। यहाँ चाहिँ स्पेसली नेपाली खानेकुरा सेलरोटी मिल्छ भनेर आएको छौँ हामी यहाँ। यहाँ सेलरोटी पनि पाइन्छ भनेर आएको छौँ यहाँ खानुको लागि। अहिले चाहिँ यहाँ खाना अर्डर दिइसकेको छौँ, हामी सबैजना यहाँ बसिरहेको छौँ खानाको वेटमा है। यहाँ चाहिँ यहाँको चाहिँ मलाई यहाँ भित्रको एकदम डिजाइन एकदम मन पऱ्यो क्या, यस्तो राम्रो छ नि। अनि यहाँ हाम्रो भाइले चाहिँ दिइसक्नु भएको छ, अर्डर ल्याइसक्नु भएको छ। साथीहरू हामी चाहिँ यहाँ अहिले हाम्रो नेपाली अथेन्टिक फुड होइन खाइरहेको छौँ, चटपटे टेस्ट गरिरहेको छौँ यहाँ। अनि यहाँ चाहिँ छ हाम्रो लाफिङ होइन, हामी सबैले इन्जोय गरिरहेको छौँ नेपाली फुड हामी सबैजना साथीहरू।
अनि यहाँ चाहिँ हाम्रो ब्लाइडेन हुनुहुन्छ, उहाँलाई चाहिँ कस्तो भयो के भयो थाहा भएन, हामी त टेस्ट गरिरहेको। ब्लाइडेन भाइ, आपको कैसा लगा चटपटे? How is this? Good? Yeah? अनि यहाँ हामी चटपटी खाएर अनि अझै हाम्रो चटपटी पनि अझै आइरहेछ र यहाँको चटपटी चाहिँ एकदम हामीलाई मन पनि पर्यो र अलग्गै टेस्ट पनि छ। अनि लाफिङ चाहिँ हामीले यहाँको लाफिङ जस्तो देखिन्छ साथीहरू। साथीहरू, यो चाहिँ हामीले यहाँ खाना अगाडि अलिकति ड्रिङ्क गरिरहेको छौँ। यो चाहिँ हाम्रो नेपालकै गोर्खा बियर रहेछ, तर नेपाल प्रोडक्ट भए पनि तर यहीँ म्यानुफ्याक्चर भएको युकेमै हो। अनि त्यसले गर्दा चाहिँ हामी यहाँ ट्राई गरिरहेको छौँ गोर्खा। अनि साथीहरूले पनि यसरी नै लिइरहेछ है। हाम्रो यहाँ खाना पनि आइसकेको छ। यो खाना चाहिँ हाम्रो प्योर नेपाली अथेन्टिक फुड ढेँडो, अनि यहाँ सुप छ, अनि यतापट्टि चिकन छ, अनि यतापट्टि चाहिँ दही छ, अनि यो ढेँडो सेट हो हाम्रो। सबैको खाना आइसकेको छ टेबलमा होइन, सबैको खाना आइसकेको छ यसरी हामीले।
तुम मुझे भूल जाओ, ये हो नहीं सकता। मैं तुम्हें भूल जाऊं, मैं होने नहीं दूंगा अंजलि। ये धरती मेरी माँ है।
सबैजनाले फेरि
फेरि त्यो दिन सम्झन चाहन्न, फेरि कथामा दोहोऱ्याउन चाहन्न, फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथामा दोहोऱ्याउन चाहन्न। माया यो आगो हो पोल्छ थाहा छ, आफैलाई जलाउन म चाहन्न।
एकपल्ट फेरि सबैजनाले। Bye bye guys, bye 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 bye. साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ अनि मेरो साथीहरू सबैजना आफ्नो आफ्नो घर जानुभयो। अनि जस आज चाहिँ हामी एउटै कम्पनीमा काम गर्ने या एकै ठाउँमा काम गर्ने साथीहरूको चाहिँ फेयरवेल पार्टी जस्तो थियो र अनि हामी एकैचोटि जस सबै साथीसँग भेला भयौँ र जस रमाइलो भयो। अनि आशा छ तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो होला भनेर र तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद। अनि आजको ब्लग यति नै र सबैजनालाई फेरि नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै आजको ब्लगमा यहीँ एन्ड गर्न चाहन्छु। सेवा, नमस्ते सबैजनालाई, सबैको जय होस्, भलो होस्, धन्यवाद।